Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार, विकास सम्बन्धी सबै विषयहरूको प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरम विकासको क्षेत्रमा भएका गतिविधि समेट्दै विकास सम्बन्धी पूर्ण प्रस्तुति पस्कने कार्यक्रम हो। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौं डेभलपमेन्ट समाचार।
सरकारले एक प्रदेश एक औद्योगिक क्षेत्रको नीति अवलम्बन गर्ने भएको छ। प्रथम उद्योग दिवसको अवसर पारेर बिहिबार आयोजित एक समारोहमा नेपाल सरकारले तय गरेको उद्योग क्षेत्र सम्बन्धी मुख्य मुख्य कार्यक्रमबारे जानकारी दिइएको हो। आर्थिक वर्ष 2073-74 को बजेटमा विनियोजित रकमको सीमाभित्र रहेर औद्योगिक क्षेत्रमा लगानी समृद्धिको सुनौलो बिहानी सम्बन्धी अवधारणा लागू गर्ने पनि उल्लेख गरिएको छ। सरकारले कृषि, वन्यजन्तु र खनिज उद्योगले विशेष उद्योग सरहको आयकर छुट पाउने व्यवस्था पनि गरेको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले औद्योगिक उत्पादन क्षेत्रमा सुधार ल्याउन सबै पक्षले जोड दिनुपर्ने बताउनुभयो। उहाँले भूकम्प र नाकाबन्दीका कारण औद्योगिक क्षेत्र झनै गिर्दै गएका कारण सरकारले यसको श्रीवृद्धिका लागि औद्योगिक क्षेत्र सम्बन्धी मुख्य मुख्य कार्यक्रम तय गर्नु परेको पनि उल्लेख गर्नुभयो। उपाध्यक्ष श्रेष्ठले लगानीको वातावरण निर्माणका लागि औद्योगिक क्षेत्रको उत्पादनमा सरकार, उद्योगी र श्रमिकहरूबीच राम्रो समन्वय हुनुपर्नेमा पनि जोड दिनुभयो।
भूकम्प पछिको पुनर्निर्माण लगायतका विभिन्न क्षेत्रमा जुन लगानीहरू हुन्छन् त्यसले उद्योग क्षेत्रको विकासको लागि अवसर दिन्छ। उद्योग दिवस मनाउनुको तात्पर्य पनि उद्योगसँग सम्बन्धित सबै सरकारवालाहरूले सामूहिक रूपमा चिन्तन मनन गर्ने, समस्याहरूको आकलन गर्ने र त्यसलाई एड्रेस गर्ने, सामूहिक रूपले त्यसलाई सम्बोधन गर्ने।
मन्त्रालयले आगामी आर्थिक वर्षका लागि तय गरिएको मुख्य मुख्य कार्यक्रममा आगामी 2 वर्षभित्र काठमाडौँ उपत्यकाभित्रका औद्योगिक क्षेत्रहरूलाई उपत्यका बाहिर स्थानान्तरण गरिने, सरकारी स्वामित्वमा रहेका रुग्ण उद्योगहरूको सञ्चालन गर्न निजी क्षेत्रलाई लिजमा उपलब्ध गराउने, ठूला उद्योग सञ्चालनका लागि सडक र विद्युत प्रसारण लाइनको व्यवस्था गर्ने लगायतका लक्ष्य राखेको छ। औद्योगिक क्षेत्रको उत्पादनमा ह्रास हुँदै गएपछि सरकारले यस क्षेत्रमा लगानीको जागरण ल्याउँदै औद्योगिकरण गर्ने र आत्मनिर्भर अर्थतन्त्र निर्माण भन्दै त्यसको शुभारम्भ गर्नका लागि यस वर्षबाट उद्योग दिवस मनाउन सुरु गरेको हो।
दर्शकवृन्द, 12 वैशाख 2072 मा गएको भुइँचालोपछि किशोर किशोरीहरू प्रभावित बनेका छन्। भुइँचालोपछि किशोर किशोरीले भोग्दै आएका समस्यालाई चिर्न बाल अधिकारको क्षेत्रमा कार्यरत संस्थाहरूको साझा सञ्जाल कन्सोर्टियम नेपालले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। हालै कन्सोर्टियम नेपालले भूकम्प अति प्रभावित जिल्लाका किशोर किशोरीहरूलाई विभिन्न विषय समावेश गरी जीवन उपयोगी सिप सम्बन्धी तालिम सम्पन्न गरेको छ। हेरौं यो रिपोर्ट।
गत वर्ष वैशाख 12 मा गएको विनाशकारी भुइँचालोपछि नराम्रोसँग किशोर किशोरीहरू पनि प्रभावित बने। उनीहरूका दैनिक जीवन थप कष्टकर बन्दै गए। यस्तै अनुभव छ यी धादिङका किशोर रामशरण चेपाङको।
विशेष गरेर जुन यो 2072 वैशाख 12 को भूकम्पले चाहिँ किशोर किशोरीमा बढी असर पारेको थियो र अहिले पनि मलाई जहाँसम्म लाग्छ अझै पनि किशोर किशोरीहरूमा अझै पनि त्यो समयको डर त्रासले गर्दाखेरि अझै पनि उनीहरू कुनै कुनै ठाउँमा त चिन्तित होला होइन। अझै विशेष गरेर जिल्लाको विभिन्न विकट ठाउँहरूमा त अझ धेरै जस्तो सेवा सुविधाहरू पनि नपुगेको हुनसक्छ। रातको कार्यक्रमदेखि लिएर अन्य विभिन्न स्वास्थ्य सम्बन्धी शिक्षाहरू पनि अब नपुगेको हुनसक्छ। अब त्यसमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
यी रामशरण जस्तै 30 जना भूकम्प प्रभावित जिल्लाका किशोर किशोरीले जीवन उपयोगी सिप तथा सिकाइलाई रूपान्तरण गर्दै समग्र समाजलाई सशक्तिकरण गर्ने प्रयत्नका लागि 14 दिने रूपान्तरण तालिम पाएका छन्।
जसमा आत्मजागरण, अधिकार र कर्तव्य, लैङ्गिकता र सामाजिक समावेशीकरण, किशोरावस्था, यौन तथा प्रजनन स्वास्थ्य, लैङ्गिकतामा आधारित हिंसा, प्राकृतिक स्रोतहरू, प्राकृतिक प्रकोपबाट हुने विपद जोखिमको व्यवस्थापन र जलवायु परिवर्तन अनुकूलन, प्राथमिक उपचार, व्यक्तिगत सरसफाई र असल बानी, पोषण, नागरिक सहभागिता, बचत र खर्च, जीविकोपार्जनका विकल्पहरू लगायतका विषयमा किशोर किशोरीहरूलाई प्रशिक्षण दिइएको थियो। प्रशिक्षणले किशोर किशोरीलाई विपद पूर्व तयारीका लागि समेत सचेत गराएको प्रशिक्षक राजेन्द्र महर्जन बताउनुहुन्छ।
यो तालिम त विशेषतः रूपान्तरण प्याकेज अन्तर्गत रहेको छ। नेपाल सरकारले किशोर किशोरीहरूको समग्र विकासका लागि राष्ट्रिय कार्ययोजना 2071-72 जुन निर्माण गर्यो, त्यसैको शिक्षा र सिप विकास गर्ने भन्ने कुरा चाहिँ रूपान्तरण मार्फत गर्न खोज्दैछौँ। अनि यसमा यो प्रकोप, भूकम्प जस्तो प्राकृतिक प्रकोपहरू हुँदाखेरि त्यसको व्यवस्थापन गर्न, त्यसको पुनर्स्थापना गर्न किशोर किशोरीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई लिएर यो तालिमको आयोजना गरेको छ। यसमा किशोर किशोरीहरूले आफूले आफूलाई चिन्ने देखि लिएर उसले समाजमा उसको भूमिका के हो, कस्तो कस्तो खालको भूमिका खेल्न सक्छ भन्ने कुराहरू उसले सिक्दछ। यसमा अब पोषणदेखि लिएर प्रजनन स्वास्थ्य भनेको के हो, प्राकृतिक प्रकोपहरू हुँदाखेरि कसरी काम गर्ने, अनि प्राकृतिक स्रोत साधनहरूको कसरी बचत गर्ने, व्यवस्थापन गर्ने, कसरी दिगो विकासमा सहयोग पुग्छ भन्ने कुराहरू सँगै अब आफ्नो आर्थिक स्रोतहरूको विकास गर्न, आफ्नो स्वरोजगारदेखि लिएर नोकरीको लागि उपयुक्त छ कि के अप्सन छ, त्यो अप्सनहरू खोतल्ने समेत काम चाहिँ यो तालिमबाट, यो प्याकेजबाट चाहिँ किशोर किशोरीले पाउँदै हुनुहुन्छ। डिजास्टर हुन्छ र यो सँगै धेरै समस्याहरू, धेरै प्रभावहरू पर्छ। पहिलो कुरा चाहिँ आफूले आफूलाई सेफ साइडमा राख्ने, सेफ हुने भन्ने कुरा गरेको छ। अनि सेफ हुन पनि के के अप्सनहरू छ, विश्वासिलो मान्छेहरूलाई भन्ने हो कि, अनि विश्वासी ठाउँमा बस्ने, त्यो कुराहरू कुरा भएको छ। अनि आफैले आफैलाई चाहिँ मेन्टल्ली तयारी भएर बस्ने, केही त्यस्तो घटना भइहाल्यो भने चाहिँ आफू चाहिँ सेफ हुने विभिन्न अप्सन्सहरू हामीले सिकाएका छौँ। र हामीले यो ट्रेनिङ मार्फत लाइफ स्किल, यो जीवन उपयोगी सिप पनि दिएको कारण उसले यो समस्या मात्र होइन कि आफ्नो आफ्नो जीवनलाई सहज ढङ्गबाट, सजिलो तरिकाबाट जानको लागि चाहिँ चाहिने यो कम्युनिकेसन, इन्टरपर्सनल रिलेसनका कुराहरू सबै सिकेको हुनाले ऊ चाहिँ आफै तयारी भएर इम्पावर्ड भइसकेको अवस्था हुन्छ भन्ने हाम्रो अपेक्षा हो।
नेपालमा बाल सहभागितामा क्रियाशील संस्थाहरूको सञ्जाल कन्सोर्टियम नेपालले भूकम्प अति प्रभावित जिल्लाहरू धादिङ, सिन्धुपाल्चोक, गोर्खा र नुवाकोटका किशोर किशोरीहरूलाई भक्तपुरको नगरकोटमा नोभेम्बर 4 देखि 16 तारिकसम्म 14 दिन लगातार तालिम प्रदान गरेको थियो। मास्टर ट्रेनिङ अफ ट्रेनर प्रशिक्षणपछि प्रत्येक सहभागीले आफ्ना स्थानीय तहमा पुनः तालिम दिने भएकाले 4 जिल्लाका कम्तीमा 10,000 किशोर किशोरी र उनीहरूका अभिभावक गरी 20,000 भन्दा बढी समुदाय लाभान्वित हुने कन्सोर्टियम नेपालका अध्यक्ष युवराज घिमिरे बताउनुहुन्छ।
युवाहरूको, बालबालिकाहरूमा पर्न सक्ने जुन बालविवाह, बेचबिखनका समस्याहरूबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले उहाँहरूलाई तालिम दिइसकेपछि यसले के देखाउँछ भन्दाखेरि अब त्यस्ता खालका जुन समस्याहरू छन् ती समस्याहरूबाट मुक्त गर्नको लागि चाहिँ साथीहरू परिचालित हुनुहुनेछ र त्यसबाट चाहिँ बालबालिकाहरूले प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। र यो कार्यक्रम हामीले जुन 4 जिल्लामा गरिरहेका छौँ, 20 वटा गाविसमा युनिसेफ नेपालको सहयोगमा, यसले चाहिँ 10,000 भन्दा बढी बालबालिकाहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुनेछन् र लाभान्वित हुनेछन् भन्ने खालको चाहिँ हाम्रो एउटा अपेक्षित उपलब्धिको रूपमा हामीले लिएका छौँ। यो विपद पछाडिको कुरामा चाहिँ के छ भन्दाखेरि बालबालिकाहरूमा एक किसिमले चाहिँ उनीहरू डराउने, आत्तिने, त्यस पछाडि त्यस क्षेत्रमा रहेका जुन बेचबिखनका कुराहरू, बालविवाहका कुराहरू, यौन हिंसाका घटनाहरू घटिरहेका छन् र उनी बालबालिका युवाहरू पनि के गर्ने, कसो गर्ने, आफूलाई कसरी जोगाउने भन्ने खालका कुराहरूमा धेरै अन्यल पनि रहेको कुरा हामीले पाएका छौँ र यो अध्ययनले पनि देखाएको छ। त्यो हिसाबले चाहिँ यो तालिम पछाडि चाहिँ संरक्षणका सिपहरू, संरक्षणका उपायहरू चाहिँ यस तालिमबाट प्राप्त गरेको कुराहरूलाई चाहिँ समुदायमै गएर सिक्न सकिन्छ। यसले चाहिँ बालबालिकालाई मात्रै नभएर बालबालिकाका बाआमालाई पनि आफ्ना बालबालिकाको कसरी संरक्षण गर्नुपर्छ भन्ने बारेमा कुरा चाहिँ सिकाउने भएकोले गर्दा यो अति महत्त्वपूर्ण छ।
तालिम प्राप्त गरेका किशोर किशोरीहरू पनि आफ्नो गाउँमा तालिम सञ्चालन गर्दै किशोर र किशोरीको सिप, ज्ञान तथा दक्षता अभिवृद्धिमा लाग्ने तयारीमा छन्। वैशाख 12 को भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकदेखि आएकी यी पुनम घले आफ्ना दौतरीमा चेतना अभिवृद्धिमा लाग्ने अठोट यसरी गर्छिन्।
यस कार्यक्रममा चाहिँ विशेष किशोरीहरूलाई नै बढी प्राथमिकता। हामीले जस्तै हामी कुन कुन तहमा काम गर्न चाहन्छौँ, जस्तै स्वरोजगार, रोजगार भयो है, हामी स्वरोजगारबाट के फाइदा हुन्छ अनि रोजगारबाट के फाइदा हुन्छ त्यो नि सिक्न मौका पाउँछ हामीले। जुन अहिले मैले चौथो दिनको ट्रेनिङ लियो अनि मैले 25 जनालाई दिन जानुपर्छ गाउँमा, 10 टु 19 वर्षको किशोर किशोरीलाई दिन जानुपर्छ। अनि मैले चौथो दिनकै यस्तै ट्रेनिङ चलाउनुपर्छ। मलाई लाग्छ कि उनीहरूले नि यो बुझ्छ अनि सिक्नुहुन्छ, जसरी मैले अहिले यहाँ बुझिसकेको छु अनि मैले पनि केही कुरा सिकिसकेको छु।
यी पुनम घले जस्तै थुप्रै प्रशिक्षित किशोर किशोरीहरूलाई स्रोत व्यक्तिका रूपमा परिचालन गर्ने योजना छ कन्सोर्टियम नेपालको। यो रणनीतिले हजारौं किशोर र किशोरीको चेतना स्तर, ज्ञान र सिप समेत अभिवृद्धि गर्न सकिनेमा कन्सोर्टियम नेपालका उपाध्यक्ष सन्तराम डंगोल ढुक्क हुनुहुन्छ।
कन्सोर्टियम संस्था आफैको एउटा चाहिँ मेन स्ट्र्याटेजी चाहिँ एउटा के छ भने कि यसलाई रिसोर्स सेन्टरको रूपमा चाहिँ डेभलप गर्ने, विशेष गरेर चाहिँ यो चाइल्ड पार्टिसिपेसनमा, बाल सहभागितामा। त्यसै अन्तर्गत चाहिँ हामीले कन्सोर्टियम संस्थाभित्रै थुप्रै चाहिँ यस्ता तालिम लिएका साथीहरू छन्, तिनीहरूको चाहिँ हामीले एउटा समूह बनाएका छौँ, जसलाई चाहिँ यो बाल सहभागिता स्रोत व्यक्ति समूहको रूपमा चाहिँ हामीले डेभलप गरेका छौँ। र सम्भवतः यो अहिले जुन तयार भएका तालिम प्राप्त गरेका चाहिँ जुन साथीहरू छन्, उहाँहरूलाई चाहिँ हामीले यो समूहमा चाहिँ आबद्ध गराएर आवश्यकता अनुसार चाहिँ जुन ठाउँमा यो जनशक्ति चाहिँ आवश्यकता हुन्छ, त्यो जनशक्तिलाई चाहिँ हामीले परिचालन गर्ने रणनीति लिएका छौँ।
कन्सोर्टियम नेपालले भूकम्प प्रभावित जिल्लाका किशोर किशोरीहरूका लागि सशक्तिकरण परियोजना गोर्खा, सिन्धुपाल्चोक, नुवाकोट र धादिङ गरी चारवटा जिल्लामा सञ्चालन गरिरहेको छ, जसले किशोर किशोरीले भूकम्पपछि भोग्दै आएका समस्यालाई नजिकबाट निहाल्दै त्यसको समाधानका लागि प्रयत्न गर्नेछ। यसबाट 10,000 भन्दा बढी अभिभावक समेत लाभान्वित हुनेछन्। यस्ता प्रयत्नमा सहयोगी भूमिका निर्वाह गरेको युनिसेफ र कार्यान्वयन संस्था कन्सोर्टियम नेपालको भावी रणनीतिले किशोर किशोरीका समस्यालाई थप नजिकबाट हेर्ने प्रयत्न गरिनु आवश्यक छ।
दर्शकवृन्द, किशोर किशोरीहरूलाई परिवर्तनको बाटोमा अघि बढाउँदै उनीहरूको जीवनलाई व्यवस्थित र उपयोगी बनाउन र भूकम्पपछि भोग्दै आएका समस्यालाई नजिकबाट निहाल्न तालिमले ठूलो सहयोग पुर्याएको छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा लमजुङको युनिभर्सल एकाडेमीमा आयोजना गरेको खगोल विज्ञान सम्बन्धी तयार पारिएको सकारात्मक रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो व्यापारिक विश्राम।
आयो 407, बुढ्यो 407, आयो 407, बुढ्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विदेशबाट पैसो आउँछ, सिटी बजाएर, परिवार खुसी छाउँछ, सिटी बजाएर, बुढाबुढी स्कुल जान्छ, सिटी बजाएर, बाआमालाई ओखती मुलो, सिटी बजाएर, सिटीबाट पैसो आउँछ, विदेशबाट ठ्याक्कै, सिटीबाटै सजिलो छिटो ट्रान्सफर हुन्छ ट्याक्कै। हामी सबै नाच्छौँ गान्छौँ सिटी बजाएर, हरेक दिन रमाइलो पाउँछौँ सिटी बजाएर।
सिटी एक्सप्रेस मनी ट्रान्सफर। पैसा पठाऊ, पैसा पाऊ, सिटी बजाएर।
रिलायबल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ 100 दिनको मुद्दती बचतमा 7% ब्याज अफर। विशेषताहरू: 100 दिनपछि एकमुष्ट ब्याज, 2 लाखसम्मको निक्षेप बिमा, 100 दिनपछि बचत खातामा 5% ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, पछिल्लो समय शिक्षा क्षेत्रमा विज्ञान र प्रविधिको प्रयोग बढिरहेको छ। विश्वका विकसित मुलुकले प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत विद्यार्थीहरूले खगोल विज्ञानका विषयमा किताबमा पढेको कुरा प्रत्यक्ष हेर्न पाएका छन्, त्यो पनि जमिनमै बसेर। आउनुहोस् हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत लमजुङको बेसी सहरमा रहेको युनिभर्सल एकाडेमीका विद्यार्थीसँगै शिक्षकहरूले मोबाइल प्लानेटोरियमको माध्यमबाट डोमभित्र तारा, नक्षत्र, ग्रह, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। विद्यार्थीलाई पाठ्य पुस्तकमा मात्र सीमित नराखी प्रयोगात्मक शिक्षा दिन इज्माको सहकार्यमा युनिभर्सल एकाडेमीले आयोजना गरेको कार्यक्रम मार्फत खगोलीय विज्ञानका बारेमा विद्यार्थीले विभिन्न विषयमा जानकारी पाएको प्रिन्सिपल विमल अधिकारी बताउनुहुन्छ।
मोबाइल प्लानेटोरियम प्रोग्राम आयोजना गर्यो। त्यो प्रोग्राम वास्तवमै विद्यार्थीहरूको लागि आवश्यक पर्ने रहेछ भन्ने कुरा हामीले यो हेरिसकेपछि महसुस गऱ्यौँ। कक्षा 2 का साना साना भाइ बहिनीले पनि पृथ्वी यसरी घुम्ने रहेछ, चन्द्रमा भनेको यसरी जान सकिँदो रहेछ भन्ने कुरा चाहिँ जानकारी लिए भने कक्षा 9-10 का र सिनियर क्लासका बच्चाहरूले चाहिँ यो कमेट्स भनेको, एस्ट्रोइड्स भनेको, यिनीहरूको मुभमेन्ट कसरी हुँदो रहेछ, मिल्की वे ग्यालेक्सी भनेको के रहेछ भन्ने कुरा, यी सम्पूर्ण कुराहरू चाहिँ यो कार्यक्रमबाट लिए। र मलाई लाग्छ यो कार्यक्रम जुन जति पनि विद्यालय स्तरमा अध्ययनरत बालबालिकाहरू छन् तिनीहरूलाई देखाउनु पर्ने ठानेको छु मैले।
खगोल विज्ञानको विषयमा विद्यार्थीले किताबमा पढेको विषयमा प्रत्यक्ष डोमभित्र हेर्न पाउँदा उनीहरूलाई निकै फाइदा पुगेको युनिभर्सल एकाडेमीका प्रिन्सिपल विमल अधिकारी बताउनुहुन्छ।
विशेष गरेर यो एस्ट्रोनोमीको पार्ट जुन साइन्समा पढाउँछौँ त्यो पढाउँदाखेरि खालि किताबमा भएको कुरालाई चन्द्रमा यसरी घुम्छ, पृथ्वी यसरी घुम्छ, के अरे चाहिँ मिल्की वे ग्यालेक्सी भनेको यो हो, यिनीहरूको चाहिँ फङ्सनहरू भनेको यो भन्ने गर्छौँ। तर यहाँ चाहिँ आज चाहिँ यो कार्यक्रम देखाइसकेपछि जुन 3D पिक्चरको माध्यमबाट देखाइयो त्यो विद्यार्थी आफैले यो कुरा चाहिँ कसरी चाहिँ हाम्रो व्यवहारमा हामीले देख्न सकिँदो रहेछ भन्ने कुरा थाहा पायो। अर्को कुरो एस्ट्रोनोमीको पार्ट भनेको कुनै ल्याबमा गएर चाहिँ प्र्याक्टिकल गरेर देखिने कुरा होइन, यो चाहिँ हामीले भिजुअल मार्फत नै देख्ने कुरा भएको हुनाले यो कार्यक्रमले साँच्चै नै हामी लाभान्वित भएको अनुभव गरेको छौँ। यस्ता किसिमका कार्यक्रमले हाम्रा विद्यार्थीहरूलाई यो जुन अन्तरिक्षको कुराहरू छ यसको बारेमा अझ बढी ज्ञान दिन्छ। नेपालबाटै गएका कैयौँ विद्यार्थीहरू त नासामा गएर काम गरिराखेका छन् भने यो कुरा हामीले विद्यालयबाटै दिन थाल्यो भने भोलि हाम्रो विद्यार्थीले पनि म एस्ट्रोनोमर बन्छु, सधैँ डाक्टर पाइलट नभइकन म एस्ट्रोनोमर बन्छु, एस्ट्रोनोमीको कुराहरू खोज्छु भन्ने कुरा आउन सक्ने हुनाले यो चाहिँ असाध्यै आवश्यक छ।
मोबाइल प्लानेटोरियमको माध्यमबाट दिउँसै आकाशका तारा, ग्रह, नक्षत्रका बारेमा किताबका पानामा पढेको कुरा विद्यालयमा आयोजना भएको कार्यक्रम मार्फत नजिकबाट हेर्न पाएको युनिभर्सल एकाडेमीमा अध्ययनरत विद्यार्थीहरू बताउँछन्।
प्लानेटोरियम प्रोग्राममा हामीले धेरै कुराहरू सिकेका छौँ। यस प्लानेटोरियम प्रोग्राममा हामीले प्लानेटहरू कसरी मुभ गर्छ त भन्ने कुराहरू पनि अगाडि नै देख्न पाएका छौँ। हामीले प्लानेट, कन्स्टिलेसन, स्टार्सहरू कसरी मुभ गर्छ र हामीले अहिलेसम्म बुकमा मात्रै पढेका थियौँ कि प्लानेट्सहरू हुन्छ, स्टार्सहरू हुन्छ, तर आज हामीले यो प्लानेटोरियम प्रोग्राम हेर्दाखेरि हामीलाई साँच्चै नै हामी वहीँ साँच्चै नै हामी मुनमा पुगेको जस्तो अनुभव भयो। किताबमा पढ्दाखेरि हामीले जस्ट एउटा पिक्चर मात्र देखेका, एउटा दुईटा पिक्चर मात्र देखेका थियौँ, तर आज हामीले यहाँभित्र छिरेर हामी आफै नै स्पेससिपमा गएको जस्तो अनुभव भयो। आफै नै रकेटमा चढेर वहीँ मुनमै पुगेको जस्तो अनुभव भयो।
हामीले यो प्लानेटोरियम प्रोग्रामबाट धेरै नै बुझ्यौँ र सर्वप्रथम हामी यस प्लानेटोरियम प्रोग्राममा छिर्नुभन्दा अगाडि हामीलाई साँच्चीकै नै आफू नै स्पेसमा आफू नै मुनमा पुगे जस्तो लाग्यो र हामीले पहिला जस्तै पाठ्यपुस्तकहरूमा पढेको भन्दा यस आफै अनुभव गर्न पाउँदा धेरै खुसी लाग्यो र हामीले यहाँ थुप्रै प्र्याक्टिकल नलेज नै पाएको थियो।
हामीले त्यहाँभित्र गएर स्पेससिपमा आफू नै स्पेससिपमा गए जस्तो अनुभव भयो मलाई र त्यहाँ हामीले मुन, स्टार, स्याटर्न, युरेनस, नेप्च्युनहरू आदि आदिहरू पनि देख्न पाएँ। बुकमा मात्रै पढ्नु र बुकको ज्ञानले मात्रै लिनु त हाम्रो लागि त्यति मात्रै पुग्छ जस्तो लाग्दैन मलाई। र हामीले यदि हाम्रो टिचरहरूले पनि यस्तै हरेक हप्तामा पनि यसरी नै प्रोजेक्टहरू गराएर र यसरी नै अडियो भिजुअलहरू गराएर सिकाउनु भयो अथवा पढाउनु भयो भने मलाई धेरै लाग्छ कि हाम्रो पढाइमा पनि धेरै सुधार आउँछ जस्तो लाग्छ मलाई।
विद्यार्थीले खगोल विज्ञानका बारेमा किताबमा पढेको कुरा प्रत्यक्ष रूपमा हेर्न पाएकाले इज्माले देखाएको प्रदर्शनी प्रभावकारी भएको युनिभर्सल एकाडेमीका शिक्षक बताउनुहुन्छ।
जुन कुरा विद्यार्थीहरूले पढेका थिए त्यो कुरा देखेर प्रत्यक्ष रूपमा देखेर चाहिँ अब यिनीहरूले चाहिँ अलिक ज्ञान, यिनीहरूको ज्ञानमा केही थपियो होला भन्ने मलाई आशा लागेको छ। र यसो हेर्दाखेरि अलिकति मलाई के लाग्यो भन्दाखेरि अब अलिकति स्पेसको बारेमा अलिक बढी फोकस गरेर अलिक बढी प्रोग्रामहरू भएको भए अझै राम्रो हुन्थ्यो होला। ठिकै छ, यस्तो प्रोग्रामहरू चाहिँ चाहिन्छ विद्यार्थीहरूलाई। अब किन भन्दाखेरि पढेर उनीहरूले जति ज्ञान हासिल गरेको थियो त्यसलाई चाहिँ क्लियरिफाई गर्ने काम चाहिँ यो भिजुअलले सहयोग गर्छ भन्ने मलाई पूर्ण विश्वास लिएको छु।
विद्यार्थीलाई खगोल विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान आवश्यक हुने हुँदा यस्ता कार्यक्रम विद्यार्थीलाई अनिवार्य भएको जिल्ला शिक्षा कार्यालय लमजुङका शाखा अधिकृत बाबुराम बराल बताउनुहुन्छ।
विद्यार्थीहरूका सामु ज्ञानवर्धक रूपमा शैक्षिक हिसाबले टेवा पुग्ने गरी विद्यार्थीहरूलाई सोलर सिस्टम तथा खगोल विज्ञानका सम्बन्धमा विभिन्न ज्ञान दिने उद्देश्यले राखिएको यो डकुमेन्ट्री ज्ञानवर्धक छ, रोचक छ र सबै विद्यार्थीहरूलाई देखाउनमा उपयुक्त ठान्दछु।
त्यस्तै सोही कार्यक्रममा सहभागी बेसी सहर स्रोत केन्द्रका स्रोत व्यक्ति नरेशकान्त अधिकारीले इज्माले देखाउने कार्यक्रम लमजुङका अन्य स्कुलमा समेत पुग्नुपर्ने बताउनुभयो।
बेसी सहर स्रोत केन्द्र अन्तर्गत रहेका 40वटा विद्यालयहरूमा सैद्धान्तिक ज्ञानमा मात्रै शिक्षण सिकाइ क्रियाकलाप रहिरहेको यसलाई इज्मा मिडियाले यो विद्यालयमा मात्रै सीमित नराखिकन बेसर स्रोत केन्द्रभित्रका अन्य विद्यालयहरूमा पनि एक्सटेन्सन गरिदिनु हुन र यही माध्यमबाट विद्यार्थीहरूले व्यवहारिक ज्ञान लिएर उनीहरूको शिक्षण सिकाइ क्रियाकलाप पनि राम्रो हुने र परीक्षामा नम्बर प्राप्त गर्ने कुराहरूमा पनि उनीहरूलाई सजिलो हुने र विषयवस्तुमा चाहिँ उनीहरूलाई गहिराइमा पुगेर आफ्नो कला प्रस्तुति गर्न सजिलो हुने कारणले गर्दा विद्यालयप्रति, इज्मा मिडियाप्रति म आभार व्यक्त गर्न चाहन्छु।
विज्ञानको ज्ञान अवलोकन, अध्ययन र प्रयोगले प्राप्त गर्न सकिने हुँदा युनिभर्सल एकाडेमीले पनि विद्यार्थीलाई प्रयोगात्मक ज्ञान दिन मोबाइल प्लानेटोरियम सो आयोजना गरेको हो।
दर्शकवृन्द, प्रविधिको विकास र त्यसको अधिकतम प्रयोगले शिक्षण विधि पनि फराकिलो हुँदै गएको छ। प्रविधिको विकाससँगै किताबको पानामा मात्र निर्भर हुनुपर्ने बाध्यताबाट मुक्त हुँदै गएका छन् नेपाली विद्यार्थीहरू। दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिहरूका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईहरूको सुझावले हामीलाई मार्गदर्शक गर्नेछ। सुझावको अपेक्षासहित आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IZMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.